दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 19 गते सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय चार पार्टी पुराना तथा शीर्ष पार्टीहरू फुटको सङ्घारमा पुगेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमणबारे पनि प्रसङ्ग लिएर उपस्थित भएका छौँ। यता कुलिङ अफ पिरियड छेडखानीमा संसदीय समिति विभाजित भएपछि कसले गर्यो त छेडखानी, यसबारे महत्त्वपूर्ण जानकारी छ। निर्मला पन्तको हत्या प्रकरणबारे सीआईबीलाई गृहमन्त्रीले निर्देशन दिँदै नयाँ सिराबाट अनुसन्धान थाल्न निर्देशन दिएका छन्। जनार्दन शर्माले पार्टी बिग्रेकोमा प्रचण्डले आत्मालोचना गरून्। राम कार्कीले भने अब पालो पालो अब नेतृत्व सम्हालौँ। नेकपा माओवादी केन्द्रमा पनि भाँडभैलो मचिएको छ, यसबारे विशेष रिपोर्ट छ। बढ्यो सार्वजनिक विद्युतीय सवारीप्रति आकर्षण, पहिरोले राप्ती राजमार्ग ठप्प, यात्रु अल्पत्र। प्रधानमन्त्री केपी शर्मा ओली तुर्किस्तानको औपचारिक भ्रमणमा प्रस्थान। कोशी ब्यारेजमा बल्यो रातो बत्ती, 27वटै ढोका खोलियो। कुलिङ अफ पिरियड चलखेलमा दोषीको संसदीय समितिमा किन जुटेन त सहमति, यसबारे महत्त्वपूर्ण जानकारी। कोरियन भाषा कोरियाले खुलाउने भयो सन् 2025 को इपिएस भाषा परीक्षा, यसबारे पनि विशेष रिपोर्ट। राजा ज्ञानेन्द्र शाह असली राजा नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपालको होरा स्पोर्टले पब्जी मोबाइल विश्वकपमा जित्यो 1 करोड 78 लाख रुपियाँ पुरस्कार। एलएसडीको सम्मेलनमा भाग लिन प्रधानमन्त्री सहित को को गए त विदेश, यसबारे महत्त्वपूर्ण जानकारी। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई। खेलकुद मन्त्रीको सहयोगमा रातारात विधान परिवर्तन गरेर कर्णालीका अर्थमन्त्री एथलेटिक्स सङ्घमा नियुक्त। खेलकुद मन्त्री विवादको भुमारीमा, कार्यक्षेत्रको समेत छैन ज्ञान, आखिर के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रामहरि खतिवड़ालाई शेखर कोइरालाको सुझाव, नैतिकता छैन भने राजीनामा नगरे पनि हुन्छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलको आह्वान, पार्टी नीति र नेतृत्वको पक्षमा एकजुट भएर बोलौँ। केपी शर्मा ओलीको आरोप, लोकतन्त्र र संविधान नमान्नेहरूले सांसद अवरुद्ध गरिरहेका छन्। 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गरिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, झलनाथ खनालद्वारा पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग, सरकार जवाबदेही, उत्तरदायी र पारदर्शी हुन नसकेको यता शेखर कोइरालाको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेस्तान प्रस्थान गरेका छन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भाग लिन उनी तुर्किस्तान प्रस्थान गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आजोना देउबा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री वर्दी पाण्डे लगायतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदाई गरेका थिए। तुर्कमेस्तानका राष्ट्रपति सेरदार बेरदिमुहोदोभ र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणमा प्रधानमन्त्री केपी शर्मा ओली सम्मेलनमा सहभागी हुन त्यसतर्फ गएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यही साउन 20 गतेदेखि 23 गतेसम्म सम्मेलन तुर्किस्तानको आवाजा सहरमा सम्मेलन आयोजना हुने बताइएको छ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी सामान्य ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनका क्रममा एक उच्च स्तरीय गोलमेच बैठकको सहअध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाल हाल एलएलडीसी समूहको अध्यक्ष समेत रहेको छ। एसिया, युरोप, अफ्रिका र दक्षिण अमेरिकाका 32वटा भूपरिवेष्टित विकासशील देशहरूले भाग लिने सो सम्मेलनमा समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँचको अभाव, भूपरिवेष्टित मुलुकहरूले भोग्नु परेका समस्या र विश्व बजारबाट लिन सक्ने लाभ लगायतका विषयमा छलफल हुने पनि जानकारी दिएको छ। यता दर्शक महानुभावहरू, कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य गर्ने गरी उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई जिम्मेवारी तोकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियड छेडखानीमा संसदीय समिति नै विभाजित बनेको छ। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिमा सदस्यहरूको मत बाँचिएको हो। अध्ययन प्रतिवेदन तयार गर्ने क्रममा 7 सदस्यीय समितिका सदस्य विभाजित भएका छन्। विधेयकमा रहेको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा भएको छेडखानी छानबिनका लागि प्रतिनिधि सभाले गत असार 23 गते विशेष समिति गठन गरेको थियो। 21 दिनको समय पाएको समितिले 7 दिनको म्याद थप गरेर अहिले धमाधम अन्तिम प्रतिवेदन लेखनको काम गरिरहेको छ। तर प्रतिवेदनमा कसलाई कारबाही सिफारिस गर्ने भन्नेमा सत्ता र प्रतिपक्षका सांसदहरूबीच साझा धारणा बन्न नसकेको बताइएको छ। स्रोतका अनुसार समितिका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका सांसद जीवन परिवारसहित सत्ता पक्षका 4 सांसदहरू एकातिर रहँदा विपक्षी खेमाका 3 अर्कातिर उभिएका छन्। परिवार नेतृत्वको समितिमा नेपाली काङ्ग्रेसका सुशीला थिङ, एमालेका ईश्वरी घरती र नारायण प्रसाद आचार्य, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीका रोशन कार्की सदस्य रहेका छन्। बताइए अनुसार कुलिङ अफ पिरियडमा सुनियोजित रूपमै छेडखानी भएको समितिको साझा निष्कर्ष छ। योजनाबद्ध ढङ्गले त्रुटि भएको र यसमा संलग्नहरूले अक्षम्य गल्ती गरेको भन्ने विषयमा समेत सातैजना बीच बेमती छैन। तर प्रतिवेदनमा त्यसलाई कसरी प्रस्तुत गर्ने र कारबाहीका लागि नामसहित सिफारिस गर्ने कि नगर्ने भन्ने सांसदहरूको राय बाझिएको छ। यो निजी त्रुटि हो, जसले छेडखानी गरे पनि उसले अक्षम्य गल्ती गरेको भन्ने कुरा सबै माननीयहरू सहमत हुनुहुन्छ। तर कारबाही सिफारिसको सन्दर्भमा कित्तकाट हुन पुग्यो। स्रोतले भन्छ, झन्डै एक महिनाको अनुसन्धानबाट कुलिङ अफ पिरियडमा छेडखानी गर्ने मुख्य योजनाकार मुख्य सचिव एकनारायण अर्याल र महासचिव पद्मप्रसाद पाण्डे देखिएका छन्। सुरज कुमार दुरा, मीरा आचार्य र सुभाष भट्ट चाहिँ प्रयोग मात्रै भएका हुन्। उक्त छेडखानीको वातावरण राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र शिक्षा मन्त्री रघुजी पन्तले तयार पारेको पनि समितिले निष्कर्ष निकालेको बुझिएको छ। सोही स्रोतले भन्छ, निष्पक्ष भएर प्रतिवेदन लेख्ने हो भने सभापति र शिक्षा मन्त्रीलाई पनि कारबाहीको सिफारिस गर्नुपर्ने देखिन्छ। कुलिङ अफ पिरियडमा हुन लागेको छेडखानीबारे उहाँहरू पहिले जानकार हुनुहुन्थ्यो भन्ने छानबिनको क्रममा खुलेको पनि बताइएको छ। रोचक के छ भने हिजो समितिको बैठक चलिरहँदा सत्तापक्षका सांसदहरू झन्डै 1.5 घण्टा हराएका थिए। विपक्षी सांसदहरूलाई कुराएर उनीहरू नेकपा एमाले संसदीय दलको कार्यालयमा बैठक राखेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सार्वजनिक विद्युतीय सवारी इभी प्रति व्यवसायी र यात्रुहरूको आकर्षण बढिरहेको छ। सवारी सङ्ख्या मात्र बढेको छैन, यात्रुको रोजाइ पनि विद्युतीय सवारी हुन थालेको छ। वातावरण मैत्री र ध्वनि प्रदूषण युक्त मात्र होइन, एकपटक लगानी गरेपछि सञ्चालनमा खासै खर्चिनु नपर्ने भएकाले व्यवसायीहरू यसतर्फ आकर्षित रहेका छन्। सामान्यतया इन्धनको बसले दैनिक 5,500 रुपियाँको तेल खर्च गर्दा विद्युतीय बस 1,500 बराबरको चार्जबाट टल्छ। दर्शक महानुभावहरू, पछिल्लो समय विद्युतीय बस आयातको तथ्याङ्क हेर्दा पनि लगानीकर्ता र यात्रुहरूको आकर्षण बढेको देखिन्छ। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार एक वर्षमा 31 अर्ब 76 करोड रुपियाँ बराबरको 13,576 विद्युतीय सवारी आयात भएका छन्। 2080-81मा 11,701वटा आयात भएका थिए। विद्युतीय सवारी साधन आयातमा निरन्तर वृद्धि भइरहनुले पनि आकर्षण बढेको देखिएको छ। भन्सार विभागले 2081-82 को तथ्याङ्क अनुसार एक वर्षमा 9 अर्ब 48 करोड रुपियाँ भन्दा बढी मूल्यका यात्रुवाहक विद्युतीय सवारी आयात भएको बताइएको छ। कुल 3132वटा सार्वजनिक विद्युतीय बस, मिनी बस र माइक्रो बस आयात गर्दा करिब 2 अर्ब 10 करोड रुपियाँ राजस्व सङ्कलन भएको देखिएको छ। दर्शक महानुभावहरू, सरकारले सार्वजनिक विद्युतीय सवारीलाई प्रोत्साहनको नीति लिएपछि ठूला विद्युतीय सवारी आयात ह्वात्तै बढेको देखिएको हो।
दर्शकबिन, यसैबीच यता बाढी र पहिरोले देशभर विटण्ड मचाइराखेको छ। लगातारको वर्षापछि खसेको पहिरोका कारण राप्ती राजमार्गमा आइतबार साँझदेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। कपुरकोट गाउँपालिका 3 चुर खोला क्षेत्रमा ठूलो पहिरो खसेपछि राजमार्ग साँझ 7 बजेदेखि ठप्प भएको हो। झन्डै गाडी पनि पुरिएपछि यात्रुहरू अल्पत्र परेका छन्। पहिरोका कारण यात्रुवाहक गाडीहरू बीच बाटोमै रोकेका छन् भने एक गाडीमा क्षति पुगेको प्रहरीले जनाएको छ। वैकल्पिक मार्ग प्रयोग गर्न पनि असम्भव भएपछि यात्रुहरू थप समस्यामा परेको जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, कोशी ब्यारेजमा रातो बत्ती बल्यो भने 27वटै ढोका खोलिएको छ। यसले पनि निकै ठूलो डर त्रास पैदा गरेको छ। पूर्वी पहाडी तराईका जिल्लामा लगातार भएको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। साँझ 7 बजेको मापन अनुसार कोशी ब्यारेज भएर 1,89,390 प्रति सेकेन्ड क्युसेस पानीको बहाव रहेकोमा राति 8 बजे 1,91,210 प्रति सेकेन्ड क्युसेस पानीको बहाव मापन भएको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिएका छन्। पानीको बहाव बढेसँगै अहिले 56 मध्ये 27वटा ढोका खुल्ला गरिएको उनले बताएका छन्। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्रले नदीमा पानीको बहाव बढे पनि कुनै समस्या नरहेको बताएका छन्। कोशी ब्यारेज भएर 1,50,000 भन्दा माथि पानीको बहाव पुगेमा खतराको सङ्केत स्वरूप रातो बत्ती बल्ने गरिएको छ। सोही अनुसार रातो बत्ती बालिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जानकारी दिएको छ। दर्शक महानुभावहरू, कोशी ब्यारेज खोलिएपछि दर्शक महानुभावहरू भारतलाई निकै ठूलो असर गर्ने देखिएको छ। दर्शकवृन्द, यसैबीच यता दक्षिण कोरियाले सन् 2025 का लागि भाषा परीक्षा सञ्चालन गर्ने भएको छ। यही साउन 26 गतेदेखि 31 गतेसम्म भाषा परीक्षाका लागि आवेदन खुल्ला गर्ने कोरियाली मानव संसाधन विकास सेवा HRD कोरियाले जनाएको छ। HRD कोरियाले वेबसाइट मार्फत यो जानकारी गराएको हो। कुन कुन क्षेत्रका लागि परीक्षा हुने र कति सङ्ख्यामा लैजाने भन्ने विषयमा भने खुलाएको छैन। कोरियाली भाषा अध्ययन गरिरहेका धेरै युवाहरू अहिले परीक्षाको पर्खाइमा छन्। परीक्षा कहिलेदेखि हुने भन्ने जानकारी आइसकेको छैन। दक्षिण कोरियाले उत्पादन मुलुक क्षेत्र, कृषि, पानी जहाज निर्माण लगायत क्षेत्रमा श्रमिक लैजाँदै आएको छ। नेपालबाट सन् 2008 देखि PS प्रणालीबाट श्रमिक लैजान थालेको हो। पछिल्ला वर्षहरूमा वार्षिक 10,000 को हाराहारीमा नेपालीहरू कोरिया पुगिरहेका छन्। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली ई स्पोर्ट टोली होरा ई स्पोर्ट्सले साउदी अरेबियामा भएको पब्जी मोबाइल ई स्पोर्ट्स विश्वकपमा नवौं स्थान हात पारेको छ। फाइनल चरणमा भिडेका 16 टोलीमा होराले नवौं स्थान हात पारेको छ। जितसँगै उसले 1,27,500 अमेरिकी डलर अर्थात् 1 करोड 78 लाख रुपियाँ हात पारेको छ। अन्तिम चरणको प्रतिस्पर्धामा म्यानमारको YG पहिलो भएको छ भने चीनको WBGले दोस्रो स्थान हात पारेको छ। विश्वकप खेलको होरा ई स्पोर्टको पब्जी टोलीमा आकाश राई, शीतल राई, सुप्रिम अधिकारी, उगेन छोपेल लामा, प्रवेश गुरुङ र आयुष लामाले प्रतिस्पर्धा गरेका थिए। काजाकिस्तानमा गत महिना भएको PUBG mobile super league central तथा साउथ एसियामा दोस्रो स्थानमा रहँदै होरा ई स्पोर्ट विश्वकपमा छनौट भएको थियो। कुल पुरस्कार झन्डै 41 करोड रुपियाँ प्रतियोगिताको विजेताले करिब 7 करोड रुपियाँ प्राप्त गरेको छ। दर्शक महानुभाव, यसैबीच यता खेलकुद मन्त्रीलाई खेलको समेत ज्ञान नभएपछि यति बेला निकै ठुलो समस्या परेको छ। खेलकुद मन्त्रीको सहयोगमा रातारात विधान परिवर्तन गरेर कर्णालीका अर्थमन्त्री एथलेटिक्स सङ्घको अध्यक्ष बनेका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको सहयोगमा रातारात विधान संशोधन गर्दै कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री राजीव विक्रम शाहलाई नेपाल एथलेटिक्स सङ्घको अध्यक्ष बनाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष ध्रुव आचार्य सहितको सक्रियतामा विधान संशोधन गरेरै नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट सदस्यहरू राख्दै नयाँ सङ्गठन गरिएको हो। एथलेटिक्स सङ्घको निर्वाचन गर्न मिल्ने भन्दै राखेपाले पत्र काटेको समाचार रातो पार्टीमा प्रकाशित भएको भोलिपल्ट नै निर्णय परिवर्तन गर्दै निर्वाचन गरिएको हो। निर्वाचनपछि गठन भएको नयाँ कार्यसमितिमा अध्यक्ष राजीव शाह सहित 5 जना अध्यक्ष, उपाध्यक्ष तथा सदस्यहरू पनि एमाले र नेपाली काङ्ग्रेस निकट रहेका छन्। एमाले निकट उपाध्यक्ष आचार्यले नेकपा एमालेको खेलकुद सामान्य संयन्त्र समेट्दै सङ्गठन निर्माणमा सहभागी जनाएका थिए।
दर्शक महानुभाव, यसैबीच रामहरि खतिवड़ालाई शेखर कोइरालाले निकै आक्रोशित चेतावनी दिएका छन्। नैतिकता छैन भने राजीनामा नगरी हुन्छ भनेका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा भएको गडबडीका विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आइतबार गुराँस पुस्ताकालय विराटनगरकै स्थापना दिवसका अवसरमा विराटनगरमा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आक्रोश व्यक्त गरेका हुन्। नेता शेखर कोइरालाले विधेयकमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले हस्ताक्षर गरेकाले विवाद आएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा नदिएको बताएका छन्। कोइरालाले सभापति खतिवड़ाप्रति आक्रोशित हुँदै नैतिकता नहुनेले राजीनामा नगर्दा हुने बताए। नैतिकता छैन भने राजनीतिक नगरी हुन्छ। उनले भने राज्य व्यवस्था समितिको सभापति छाड्दैमा राजनीति सकिँदैन। डाक्टर कोइरालाले काङ्ग्रेस सरकारमा सहभागी भए पनि अहिलेको सरकार जवाबदेही, पारदर्शी र जनताप्रति उत्तरदायी नरहेको समेत आरोप लगाएका छन्। उनले यो सरकारले प्रेसलाई अंकुश लगाउन खोजिरहेको भन्दै प्रेसलाई अंकुश लगाउने विषय सामान्य नभएको स्पष्ट पारे। डाक्टर कोइरालाले सामाजिक सञ्जालमा लेख्दा समेत मुद्दा लाग्ने अवस्था रहेको बताउँदै उनले मुद्दा लगाउने प्रहरी लगाएर पक्राउ गरेपछि बोल्नेहरूको बोली बन्द गर्न सकिन्छ भन्ने सरकारको सोचाइ गलत रहेको बताएका छन्। कोइरालाले विराटनगरलाई राजनीतिक आन्दोलनको स्थलका रूपमा स्थापित गर्न फेरि लाग्नुपर्ने अवस्था रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी नीति र नेतृत्वको पक्षमा एकजुट भएर बोल्न सबैलाई निर्देशन दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी नीति र नेतृत्वको पक्षमा सबै नेता तथा कार्यकर्ता बोल्नुपर्ने बताएका हुन्। एमाले उपत्यका विशेष प्रदेश कमिटिको विस्तारित बैठकलाई यहाँ सम्बोधन गर्दै उनले पार्टी बाहिरबाट पार्टीका विरुद्धमा प्रहार भए अझ सशक्त प्रतिवाद गर्नुपर्ने बताएका छन्। महासचिव पोखरेलले हाल समग्र प्रहारको निशाना पार्टी अध्यक्ष केपी शर्मा ओली रहेको बताउँदै हाल हाम्रो पार्टी र आन्दोलनमाथि जुन कुरालाई केन्द्रबिन्दु बनाएर प्रहार भएको छ त्यसलाई विस्थापित नगरिकन हाम्रो आन्दोलन अगाडि बढ्न नसक्ने उनले बताएका छन्। महासचिव पोखरेल नवौं केन्द्रीय कमिटिले पारित गरेका प्रतिवेदन दोस्रो विधान महाधिवेशनमा छलफल गरिने समेत बताएका छन्। उनले मिसन 84लाई ध्यानमा राखेर पार्टीलाई एकबद्ध बनाउन आवश्यक रहेकोमा पनि जोड दिएका छन्। महासचिव पोखरेलले कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ता रहस्यमय तथा अलौकिक प्रजातन्त्र पात्र जस्तो हुन नहुने भन्दै जनता र कार्यकर्ताबाट नियमित अनुमोदन हुने प्रणालीमा जानुपर्ने बताएका छन्। प्रतिस्पर्धाबाट नेतृत्व हासिल गर्ने कुरा पार्टीको सङ्गठनात्मक प्रणाली र जीवन बन्नुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार गरेका छन्। ओलीले लोकतन्त्र र संविधान नमान्नेहरूले संसद अवरुद्ध गरिरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधान नमान्नेहरूले संसद अवरुद्ध गरिरहेको आरोप लगाएका छन्। आइतबार बालुवाटारमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सांसद नचाहिएकाहरूले मात्रै संसद अवरोध सिर्जना गरिरहेको आरोप लगाएका छन्। अराजकता र राजा चाहिनेहरूले नै अहिले सांसदमा अवरोध गरिरहेको भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि कटाक्ष गरेका छन्। प्रधानमन्त्री ओलीले संसदभित्रै पसेर संसदीय व्यवस्था भत्काउने र आगो बाल्ने सोच भएकाहरूबाट वर्तमान शासन प्रणालीमा समस्या उत्पन्न भएको जिकिर गरेका छन्। यस्ता समस्या पुराना पार्टीहरूमा पनि रहेको र त्यसलाई हटाउनु पर्ने बताएका छन्। नयाँ राजनीतिक दलहरूले संविधान संशोधन र कानुनभित्र बसेर आफ्ना अभिव्यक्ति दिन स्वतन्त्र रहेको उनले भनाइराखेका छन्। उनले भने जो मान्छे संविधान मान्दैन, जो मान्छे प्रणाली मान्दैन, लोकतन्त्र मान्दैन, संसदमा त्यस्ता मानिसहरू छन् र सांसद अवरुद्ध गरिरहेका छन्, उनीहरूलाई सांसद चाहिएकै छैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले नेपाल अहिले श्रीलङ्का वा बङ्गलादेश कुनै पनि नबन्ने बताउँदै व्यवस्थामाथि प्रहार गर्ने विरुद्ध प्रतिकार गर्न पनि तयार रहेको चेतावनी केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच सरकार जवाबदेही, उत्तरदायी र पारदर्शी हुन नसकेको डाक्टर शेखर कोइरालाले बताएका छन्। झलनाथ खनालले भने आफ्नै अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा दिन माग गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेकपा एमाले फुटको सङ्घारमा, नेपाली काङ्ग्रेस पनि शेखर पक्षीय फुटको सङ्घारमा, नेकपा माओवादी केन्द्र पनि दर्शक महानुभावहरू यता फुटको सङ्घारमा जनार्दन शर्माले पार्टीमा विद्रोहको बिगुल फुकेका छन्।
दर्शक महानुभावहरू, उता नेकपा एकीकृत समाजवादी पार्टी पनि दर्शक महानुभावहरू फुटको सङ्घारमा पुगेको छ। काङ्ग्रेस माओवादी दर्शक महानुभावहरू, यता नेकपा एमाले पनि विद्यादेवी भण्डारी पक्षीय नेतृत्वहरू निकै आक्रोशित भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर प्रहार गर्दै संविधान नमान्ने तत्त्व भनेका छन्, कहिले भ्रष्टाचारी भनेका छन्। यता 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गर्दै गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले पनि बताएका छन्। यसबारे तपाईँहरूले दर्शक पनि यसैबीच यता निर्मला प्रकरण हत्या प्रकरणमा नयाँ सिराबाट अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण अब नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, आइतबार सीआईबीको कार्यालय निरीक्षणका क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्त हत्या प्रकरण अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। उनले निर्मला हत्या प्रकरणको अनुसन्धानमा कुनै पनि कसर बाँकी नराख्न सीआईबीलाई निर्देशन दिएको बताइएको छ। निर्मला पन्त लगायत ब्युरोले अनुसन्धान गरिरहेको सबै जटिल घटनाको अनुसन्धानमा तीव्रता दिन आग्रह गर्दछु। गृहमन्त्री लेखकले भने नेपाल प्रहरीभित्र पनि सीआईबीप्रति आम जनताको भरोसा बढेको छ, यसलाई अटल राखेर काम गर्नुपर्ने बताएका छन्। सीमित स्रोत साधनका बीच प्रहरीमा सीआईबीले कार्य सम्पादनमा सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री रमेश लेखकले सीआईबीलाई साधन र स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको पनि बताएका छन्। मुलुकमा पछिल्लो समय वित्तीय अपराध बढेकाले आफूले वित्तीय अपराध नियन्त्रणका लागि वित्तीय अनुसन्धान अपराध अनुसन्धान महाशाखा गठन गरेको पनि जानकारी दिएका छन्। प्रहरीप्रतिको भरोसा बढेरै गएकै कारण देशभरबाट प्रहरी चौकी माग हुँदै आएको समेत गृहमन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्ला दिनहरूमा चर्चामा छन् पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह। अध्ययनका सिलसिलामा अमेरिकामा रहेका हृदयेन्द्र गत जेठको पहिलो साता काठमाडौँ ओर्लिए। नेपालमा राजतन्त्र समर्थकहरूको आन्दोलन चर्किएका बेला उनी सुटुक्क नेपाल आउनुलाई विभिन्न कोणबाट विश्लेषण गरिएको थियो। भ्याकेसन मनाउन आफ्नो मातृभूमि फर्किएका उनीमाथि विभिन्न शङ्का गरियो। उनका गतिविधिले शङ्का थप मलजल पनि बनाएको थियो। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो दिनमा उनको चर्चा हुनुको कारण हो कर्णाली प्रदेश अन्तर्गत जुम्लाको भ्रमण। उनी बेला बेला नेपाल आइरहन्थे, घुम्थे, भेटघाट गर्दथे, फर्किन्थे। तर यो पालि भने आफूले घुमेका कुराहरू भिडियो मार्फत बाहिर ल्याए, जसले तत्काल तहल्का नै पिटिरहेको छ। दरबारिया रहनसहनमा हुर्केका हृदयेन्द्र जुम्ला पुगे, त्यहाँका स्थानीयहरूसँग सामान्य तवरबाटै घुमे, कुरा गरे, खोलामा पुगे, घरमा पुगे, स्याउबारीमा पुगे, कर्णाली प्राविधिक शिक्षालय पुगे, विद्यार्थीहरूसँग भलाकुसारी पनि गरे। उनले 15 मिनट 23 सेकेन्ड बराबरको भिडियो केही कुराहरू समेटे, नसमेटेका धेरै कुराहरू होलान्। त्यही 15 मिनटको भिडियोमा देखाइएका विषयहरूमा धेरैले प्रशंसा गरिरहेका छन्। दर्शक महानुभावहरू, पूर्व राजाको नाति यानि कि पूर्व युवराज गाउँ गाउँमा डुलेका छन्, शालीन सुनेका छन्, सर्वसाधारण झैँ कुरा गरिरहेका छन्। उनमा कसैले बुढो हजुरबुबा महेन्द्र हजुरबुबाहरू वीरेन्द्र समनको छाप पनि देखेको भन्दै उनको प्रशंसा गरेका छन्। तर दर्शक महानुभावहरू, यो देखेर गणतन्त्रवादी नेताहरूले भने विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गरिरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 17,000का नामले माओवादीलाई अझै पनि बदनाम गर्ने कसरत भइरहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। अझै पनि माओवादीको बदनाम गर्नका लागि 17,000 भन्ने गरेको प्रचण्डको भनाइरहेको छ। आफूले शहीदका सपना पूरा गर्नका लागि जुन स्तरबाट काम गर्नुपर्ने थियो त्यो हुन नसकेको महसुस गरेर अहिले शहीद बेपत्ता परिवार र आफ्नै वर्गमा फर्किएर काम सुरु गरेको प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार भेटघाट गर्दै नेता झलनाथ खनालले पार्टीलाई दिशा दिनुको सट्टा अन्यल र विघटनतर्फ लैजाने कार्य भएको भन्दै अध्यक्ष माधव कुमार नेपालले राजीनामा दिनुपर्ने बताएका छन्। यसैबीच उनले पार्टी अध्यक्ष नेपालप्रति कटाक्ष गर्दै कसैलाई यो पार्टी चाहिएको छैन भने आफै हिँड्न सक्ने समेत बताएका छन्। नेता खनालले कसैले आफ्नो राजीनामा माग्दैमा आफू खुरुक्क राजीनामा दिएर नहिँड्ने भन्दै आफूले पार्टी छोड्ने कुरा कल्पना समेत नगरेको स्पष्ट पारेका छन्। नेता झलनाथ खनालले आफूले बोलेका वा लेखेका कुराहरूमा समस्या छ भने पार्टी बैठक बोलाएर बहस छलफल गर्न चुनौती समेत दिएका छन्। उनले पार्टीमा आफूले वैज्ञानिक समाजवादको विचार अगाडि सारे पनि त्यो विचार र दृष्टिकोण नै पार्टीले सार्वजनिक नगरेको गुनासो समेत उनले गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा भएको गडबडीका विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। आइतबार गुराँस पुस्तकालय विराटनगरको स्थापना दिवसको अवसरमा विराटनगरमा आयोजित सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आक्रोश व्यक्त गरेका हुन्। नेता कोइरालाले विधेयकमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले हस्ताक्षर गरेकाले विवाद आएपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा नदिएको बताएका छन्। कोइरालाले सभापति खतिवड़ाप्रति आक्रोशित हुँदै नैतिकता नहुनेले राजीनामा नगर्दा हुने बताए। नैतिकता छैन भने राजनीति नगरी हुन्छ। उनले भने राज्य व्यवस्था समितिको सभापति छाड्दैमा राजनीति सकिँदैन।